भारत भ्रमणमा जानु अघि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा जानकारी नगराएको भन्दै कंग्रेसको आपत्ति, सदनदेखि डराएर भाग्न खोजेको आरोप। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 2 मा पहिरोमा परी एकै परिवारका 4 जनाको मृत्यु। सुखायामका कारण मुलुकका विभिन्न स्थानमा आगलागी एवं डढेलोका घटनामा अझै नियन्त्रणमा आउन सकेन। जसपा नेपालमा पदाधिकारी टुङ्गो लगाउने जिम्मा अध्यक्षलाई दिए पनि निर्णय हुन सकेन। केन्द्रीय समितिले पूर्णता पाउन अझै केही दिन लाग्ने नेताहरूको भनाई। विश्वमा जबरजस्ती विस्थापित हुने मानिसहरूको संख्या पछिल्लो 10 वर्षमा दोब्बरले वृद्धि, हिंसा र द्वन्द्व मुख्य कारण। र अफगानिस्तान आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश, पपुवा न्युगिनी 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानुअघि संसदमा जानकारी नगराएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री दाहालले भ्रमणबारे सदनमा जानकारी नगराएर सदनलाई बिर्सेको भनी आलोचना गर्नुभयो। प्रधानमन्त्री दाहालले सदनको न्यूनतम गरिमा समेत राख्न नसकेको भन्दै सदनदेखि डराएर भाग्न खोजेको लेखकले बताउनुभयो। कंग्रेसले प्रधानमन्त्री दाहालको र राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणबारे आगामी बैठकमा सदनमा जानकारी गराउन सभामुख देवराज घिमिरेबाट रुलिङ माग गरेको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पछिल्लो अभिव्यक्तिमा प्रधानमन्त्रीको जवाबको माग कंग्रेसले गरेको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि मन्त्रालयको छलफल आज पनि जारी छ। बैठकमा वन तथा वातावरण मन्त्रालय, खानेपानी, संचार तथा सूचना प्रविधि र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमाथि छलफलको कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 2 खेजिनीमा पहिरोमा परी एकै घरका 4 जनाको मृत्यु भएको छ। पहिरोमा परी फक्ताङलुङ गाउँपालिकाका उपाध्यक्ष रबिन सामराका बुबा, कान्छी आमा र 2 सन्तानको मृत्यु भएको हो। मृत्यु हुनेमा वर्ष 70का रामबहादुर सामरा, उनका 48 वर्षकी श्रीमती जसमाया लिम्बू, जुम्ल्याहा छोरीहरू 10 वर्षका गंगा र जमुनाका को मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। रातको समयमा घरमाथिबाट आएको पहिरोले घर बगाएको र निन्द्रामा भएकाले उनीहरूले भाग्न नपाएको प्रहरीको भनाइ छ। सिवा प्रहरी चौकीबाट प्रहरी टोली फुङलिङ नगरपालिका 10 मितलुङ हाइड्रो पावरमा रहेको खटिएको नेपाली सेनाको टोलीसहित स्थानीयले पहिरोबाट शव निकालेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। घटनास्थल सदरमुकाम फुङलिङबाट 5 घण्टाको दूरीमा छ। यसैबीच सोही गाउँपालिकाको सिसेवा र सिस्ने खोलामा आएको बाढीले हिजो 4वटा अस्थायी पुल तथा उत्तरतर्फ जोड्ने सडक अवरुद्ध बनाएको थियो। पहिरोले गत वर्ष असार 2 गते सिदिङवा गाउँपालिका मेहेलेमा 6 जनाको ज्यान गएको थियो।
सुक्खायाम बढेसँगै मुलुकका अधिकांश स्थानमा आगलागी एवं ढडेलोका घटनामा अझै नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो एक सातामा मुलुकभरका 78 स्थानमा आगलागी तथा ढडेलोका घटना घटेका छन्। यसबाट 7 करोड़ 70 लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। घटनाका कारण 20वटा भौतिक संरचनामा क्षति पुगेको छ। त्यस्तै 27वटा पशु चौपाया जलेका छन्। बढ्दो तापक्रम तथा सुक्खायामका कारण सो घटना घटेको प्राधिकरणले जनाएको छ। यसैबीच पूर्वी क्षेत्रका प्रवेश गरेको मनसुन मुलुकभर फैलन अझै केही दिन लाग्ने भएकाले सो प्रकृतिका घटनाबाट सुरक्षित रहने मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन मध्य तथा पश्चिम तराईमा अत्यधिक गर्मीको सम्भावना रहेको जनाउँदै ती भेगका सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेको छ। विभागले सार्वजनिक गरेको विशेष बुलेटिनमा कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङमा तातो हावा र तातो लहरको सम्भावना रहेको जनाउँदै ती स्थानका बासिन्दालाई सचेत रहन आग्रह गरेको हो। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको तथा सो क्रम केही दिन जारी रहने सम्भावना रहेको विशेष बुलेटिनमा जनाइएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुन सक्ने विभागले जनाएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति चयन हुन केही दिन ढिला हुने भएको छ। 20 पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति चयन गर्ने जिम्मा पाएका निर्विरोध निर्वाचित अध्यक्ष उपेन्द्र यादवले शीर्ष नेताहरूसँग छलफल गरी टुंग्याउन समय लाग्ने भएको हो। जनकपुरमा गत सोमबारबाट शुरू पार्टीको पहिलो महाधिवेशनबाट अध्यक्षमा यादव निर्विरोध निर्वाचित भए पनि अन्य पदाधिकारी र कार्यसमिति सहमतिबाट चयन गर्ने सहमति गरिएको छ। तर अध्यक्ष यादवले पार्टीका वरिष्ठ नेताहरूसँगको समूहमा छलफल गरेर पदमा सहमतिबाट चयन गर्न ढिला हुने यादवको सचिवालयले जनाएको छ। पदाधिकारी सहित केन्द्रीय समितिका विभिन्न पदमा नेताहरूबीच तीव्र प्रतिस्पर्धा देखिएपछि चुनावी प्रक्रिया अघि बढाइएको थियो। तर मतदानबाट चयन गर्दा एउटै भूगोल र समुदायको मात्रै चयन हुने भएकाले पार्टीलाई समावेशी बनाउनका लागि सहमतिबाट नेतृत्व चयन गर्नै पर्ने घोषणा अध्यक्ष यादवले गर्नुभएको थियो। महाधिवेशनबाट सबै जात, जाति, भाषा, धर्म लगायतको प्रतिनिधित्व हुने गरी समावेशी बनाउन सबै पदमा सहमतिबाट चयन गर्ने सहमति भएको सचिवालयको जिकिर छ। एक सह अध्यक्ष पदका लागि 3 जना, 5 उपाध्यक्षका लागि 17 पुरुष र 6 महिला गरी 23 जना, सह अध्यक्षमा 3 जना, महासचिवका लागि 6 जना, उपमहासचिवमा खुलातर्फ 9 जना, उपमहासचिव महिलातर्फ 3 जनाको उम्मेदवारी परेको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको तमोर कोरिडोर सडकको कालोपत्रे काम सुरु भएको छ। पूर्वी पहाडी जिल्लालाई तराईसम्म जोड्ने सबैभन्दा छोटो 155 किलोमिटर दूरीको सो सडकको धनकुटाको फलामेटार खण्डमा कालोपत्र थालिएको हो। धनकुटाको मूल घाटदेखि 5 थरको गणेश चोकसम्म 112 किलोमिटरमा कालोपत्रे काम गत वर्ष नै सुरु गर्ने भने पनि बजेट अभावका कारण ढिलाइ भएको थियो। पूर्वी पहाडी जिल्लाको आर्थिक रणनीतिक महत्वको रूपमा हेरिएको तमोर करिडोरमा 4 अर्ब 16 करोडमा ठेक्का सम्झौता भएको आयोजना प्रमुख प्रदीप निरोलाले जानकारी दिनुभयो। सम्झौता अनुसार मूलघाटदेखि हाङठुवा 66 किलोमिटरसम्म रौताहा क्षमादेवी जेबीले 2 अर्ब 40 करोडमा र बाँकी खण्ड एफएक्स कम्पनीले 1 अर्ब 24 करोडको ठेक्का सम्झौता गरिएको छ।
बढ्दो गर्मीका कारण विद्यार्थी धमाधम बिरामी पर्न थालेपछि सल्यानमा दुई पालिकाले विद्यालय बन्द गरेका छन्। त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकाले आजदेखि विद्यालय बन्द गरेका हुन्। त्रिवेणी गाउँपालिकाले वर्षे विदाबाट कटौती हुने गरी एक साताको लागि र शारदा नगरपालिकाले 3 दिनको लागि पालिकाभरिका विद्यालय बन्द गरेका छन्। त्रिवेणी गाउँपालिकामा 34 विद्यालयमा 5000 र शारदा नगरपालिकाका 68 विद्यालयमा 11,000 विद्यार्थी अध्ययनरत छन्। दैनिक तापक्रम 40 डिग्री भन्दा बढी हुन थालेपछि विद्यालयमा पठन पाठन गर्दै आएका विद्यार्थी धमाधम बेहोस हुने, झाडा पखालाको समस्या देखिने, टाउको दुख्ने लगायतका समस्या देखिएपछि सावधानी स्वरूप विद्यालय बन्द गरिएको त्रिवेणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसीले बताउनुभयो। यता शारदा नगरपालिकाकै शिक्षा शाखा प्रमुख संगीता भण्डारीले विद्यालयका शिक्षकहरूले गर्मीका कारण विद्यार्थी बिरामी मात्र नभई पठन पाठन समेत प्रभावित भएको जानकारी गराएपछि बन्द गर्नु परेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा जबरजस्ती विस्थापित हुने मानिसहरूको संख्या पछिल्लो 10 वर्षमा दोब्बरले वृद्धि भएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। सन् 2013मा 5 करोड 12 लाख मानिसहरू जबरजस्ती विस्थापित भएका थिए। सो संख्या सन् 2024मा दोब्बरले बढेर 11 करोड 73 लाख पुगेको शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय युएनएचसीआरले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। प्रतिवेदन अनुसार विश्वभर प्रत्येक 69 जना मध्ये एकजना जबरजस्ती विस्थापित हुने गरेका छन्। हिंसा, द्वन्द्व, मानव अधिकार उल्लङ्घन जस्ता घटनाका कारण मानिसहरू विस्थापित हुने क्रम उच्च हुँदै गएको प्रतिवेदनको ठहर छ। द्वन्द्व, हिंसा तथा मानव अधिकार उल्लङ्घनका घटनाबाट ठूलो संख्यामा आन्तरिक रूपमै विस्थापनमा परेको प्रतिवेदनमा औँल्याएको छ। पछिल्लो समय इजरायली आक्रमणमा परेको गाजा क्षेत्रबाट कुल जनसङ्ख्याको 75% मानिसहरू जबरजस्ती विस्थापित भएका छन्।
रुस विरूद्ध लड्न युक्रेनलाई 50 अर्ब डलर बराबरको सम्पत्ति जुटाउने विषयमा G7 राष्ट्र सहमत भएका छन्। रुसले सन् 2022मा युक्रेनमा हस्तक्षेप गरेसँगै युरोपियन युनियन EU लगायत G7ले विभिन्न मुलुकमा रहेको रुसको 3 खर्ब 25 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति रोक्का गरेका थिए। सो रकममध्ये 50 अर्ब डलर युक्रेनलाई उपलब्ध गराउने बारे G7मा सहमति भएको बीबीसीले जनाएको छ। सो कदमले रुस विरूद्ध अर्को खबरदारी हुने र हामी पछि हट्दैनौं भन्ने सन्देश गएको अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। मस्कोले भने G7 राष्ट्रको निर्णय विरूद्ध प्रतिकारात्मक उपाय निकाल्ने धम्की दिएको बीबीसीले जनाएको छ। इटालीमा जारी G7मा अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमर जेलेन्स्की बीच द्विपक्षीय सुरक्षा सम्झौता समेत भएको छ। सो सम्झौतालाई युक्रेनले ऐतिहासिक भएको प्रतिक्रिया दिएको छ। युक्रेनलाई सैन्य र प्रशिक्षण सहायता गर्ने विषयमा सम्झौता भएको हो।
अब खेल प्रसंग। अफगानिस्तान आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा पपुवा न्युगिनीलाई 7 विकेटले पराजित गर्दै अफगानिस्तानले एक खेल बाँकी छँदै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। 96 रनको लक्ष्य अफगानिस्तानले 3 विकेट गुमाएर 15 ओभर 1 बलमा पूरा गर्यो। उसका लागि गुलबदिन नैबले सर्वाधिक 49 रन जोडे। पपुवा न्युगिनीका एलई नाओ, सिमो कमिया र नोर्मन बनुवाले एक एक विकेट लिए। अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनी 19 ओभरमा 5 बलमा 96 रनमा अल आउट भएको थियो। उसका लागि किप्लिन डोरिगाले 27 रन बनाउनु बाहेक अन्य ब्याटरले राम्रो स्कोर जोड्न सकेनन्। अफगानिस्तानका फजल हक फारूकीले 3 विकेट लिए। समूह सीबाट अफगानिस्तानसँगै वेस्ट इन्डिज पनि अन्तिम 8मा जाने निश्चित देखिएको छ। दुवै टिमले समान 3-3 खेल जित्दै समान 6-6 अङ्क जोडेका छन्। तीनै खेल खेलेको युगाण्डा 2 अङ्कसहित तेस्रो स्थानमा छ। पपुवा न्युगिनी र न्युजिल्यान्ड अङ्कविहीन छन्।
यसैबीच विश्वकप क्रिकेटकै अर्को खेलमा बंगलादेशले नेदरल्याण्डलाई 25 रनले हराएको छ। किङ्स टाउनमा गैराती भएको खेलमा नेदरल्याण्ड्सलाई हराउँदै बंगलादेशले विश्वकपको सुपर 8मा पुग्ने सम्भावना बलियो बनाएको हो। 160 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्सले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 134 रन मात्र बनाउन सक्यो। बंगलादेशको जितमा सकिब अल हसानले अविजित 64 रनको योगदान दिए। समूह डीमा रहेको बंगलादेशले 3 खेलबाट 2 जित निकाल्दै 4 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। 3 खेलमा 2मा हार र 1मा जित निकालेको नेदरल्याण्ड्स भने 2 अङ्कसहित समूहको तेस्रो स्थानमा छ। यस्तै 6 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरिसकेको छ भने नेपाल र श्रीलंकाले समान 1-1 अङ्क जोडेका छन्। अर्को खेलमा इङ्ल्याण्डले ओमानलाई 8 विकेटले पराजित गरेको छ। इङ्ल्याण्डले टस जितेपछि ब्याटिङमा आएको ओमनले निकै कम 48 रनको लक्ष्य पेश गरेको थियो। ओमनका लागि सोहेब खानले बनाएको 11 रन नै सर्वाधिक स्कोर रह्यो। अन्य कुनै पनि ब्याटरले दोहोरो स्कोर बनाउन सकेनन्।
हवस्, तिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।